गर्दछ।
मध्यान्तर पछिको खेल सुरु भएको छ। मध्यान्तर पछिको खेलमा पुनः खेल सुरु भइसकेको छ र खेल तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ बसेको ठाउँसम्म हाम्रो यो प्रत्यक्ष प्रसारण हाम्रो मधुमल्ला फेसबुक पेज मार्फत भइरहेको फेसबुक लाइभ कस्तो देखिँदैछ कृपया कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। यस अगाडिको लाइभमा केही प्राविधिक गडबडी भएपछि हामीले पुनः फेसबुक लाइभलाई पुनः कन्टिन्यू गरेका छौँ। कृपया फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला र सँगै सेयर गर्न नभुल्नुहोला है त। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ, तपाईँ भर्खरै मात्रै हाम्रो फेसबुक पेज मार्फत लाइभमा जोडिनु भएको छ भने अहिलेसम्मको नतिजा रोयल स्पोर्टिङ 0, खरसाङ युनाइटेड 2। रातो जर्सीमा रोयल स्पोर्टिङ दमक र निलो सेतो जर्सीमा खरसाङ युनाइटेड भारत। खरसाङ युनाइटेड बल अगाडि बढाउँदै यहाँ बल क्लियर भएको छ र बललाई अगाडि बढाउँदै रोयल स्पोर्टिङ। जस्तै टिकट प्राइसको कुरा पनि गरिराख्नु भएको छ। न्यूनतम प्राइस 50 रुपियाँ इस्ट स्टार स्पोर्टिङ क्लबले तोकेको छ र न्यूनतम प्राइस तोकेको यो प्रथम मधुमल्ला गोल्ड कप निकै लामो समय अन्तरपछि मधुमल्लामा एउटा ठुलो गेम फुटबल प्रतियोगिता भइरहेको छ र यो खेलको पहिलो चरणको खेलमा 50 रुपियाँ टिकट दर तोकिएको हामीलाई आयोजकले जानकारी दिनुभएको छ। र अहिलेसम्मको नतिजा रोयल स्पोर्टिङ दमक 0, खरसाङ युनाइटेड 2। र बललाई अगाडि बढाउँदै रोयल स्पोर्टिङ दमक, बल बाहिरिएको छ। कृपया यो लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्न नभुल्नुहोला, सँगै सेयर गर्न चाहिँ नछुटाउनु होला है त। हामीलाई कृष्ण बस्नेतले कमेन्ट गर्नुभएको छ, अनिल थापा कति कति भयो गोल भन्नुभएको छ। 2-0 हो, खरसाङले 2 गोल गरेको छ अहिलेसम्म। बराइनबाट हो भन्नुभएको छ। त्यस्तै गरेर अनिस राई कति गोल भयो भन्नुभएको छ, 2-0 हो अनिसजी। त्यस्तै गरेर चित्र नवीनले पनि हामीलाई हेर्दै हुनुहुन्छ। बल आउट भएको छ र थ्रुमा रोयल स्पोर्टिङ दमक। तपाईँ भर्खरै मात्रै हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ भने निलो जर्सी खरसाङ युनाइटेड भारत र रातो जर्सी रोयल स्पोर्टिङ दमक। रोयल स्पोर्टिङले 2 गोल गर्दै खेललाई 2-0 अग्रता दिलाएको छ र हालसम्म खरसाङ युनाइटेडले 2 गोल गर्दै 2-0 को अग्रता लिएको छ भने रोयल स्पोर्टिङले अहिलेसम्म गोल गर्न सकेको छैन। राम राईले हामीलाई साउदीबाट हेर्दै हुनुहुन्छ, विजय दाहालले हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर खडी मगरले हेर्दै हुनुहुन्छ, रोशन कटवालले पनि हेर्दै हुनुहुन्छ। रोशनजीले, जेएन खतिवड़ाले भोलिको खेल भन्नुभएको छ। भोलिको खेल हामीले फेसबुक पेज हाम्रो मधुमल्लामा नै टाइसिट नै सार्वजनिक गरेका छौँ, कृपया त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि 3 गतेको खेल जलथल झापा र राष्ट्रिय जागृति इटहरी बीच हुने हामी जानकारी गराउँछौँ तपाईँहरूलाई। र भोलिको खेल पनि हामी फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गर्ने जानकारी गराउन चाहन्छौँ। मध्यान्तरपछिको खेल सुरु भएको छ, अगाडि बढिरहेको छ।
युनाइटेडको नियन्त्रणमा बल अगाडि बढाउँदै रोयल स्पोर्टिङका खेलाडी। रोयल स्पोर्टिङले पनि केही राम्रा अवसरहरू प्राप्त गरेको अवस्था थियो, तर बल गोल हुन सकेन, बलले जाली चुम्न सकेन, बल फल भएको छ। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ दमक, रोयल स्पोर्टिङका लागि राम्रो अवसर बन्न सक्छ। जर्सी नम्बर 11 को प्रहार जुन क्लियर भएको छ। प्रथम मधुमल्ला गोल्ड कप 2079 नववर्षको अवसर पारेर east star sporting club Miklajung 7 को आयोजनामा यो खेल सञ्चालन भइरहेको छ। अहिलेसम्मको नतिजा 2-0, रोयल स्पोर्टिङ 0, खरसाङ युनाइटेड 2। कृपया तपाईँ बसेको ठाउँमा यो फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला, सँगै फेसबुक लाइभलाई सेयर पनि गरिदिनुहोला। रोयल स्पोर्टिङको नियन्त्रणमा बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ, यसलाई क्लियर गरिदिएका छन् खरसाङ युनाइटेडका खेलाडीले। बल अगाडि बढाउँदै खरसाङ युनाइटेड, खरसाङका लागि त्यहाँ अवसर बन्न सक्छ, त्यहाँ बल फल भएको छ, त्यहाँ खेलाडी लड्न पुगे। खेलाडी लड्न पुगे, खरसाङ युनाइटेडका खेलाडी लडेका छन् र फ्रीकिकको अवसर पाएको छ खरसाङ युनाइटेड। खरसाङले यसअघि नै 2 गोल गरिसकेको छ र खरसाङका लागि फेरि पनि अवसर बन्न सक्छ। त्यहाँ निकै नै सुन्दर अवसर थियो खरसाङका लागि, जसले बलले जाली चुम्न सकेन। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ, त्यहाँ मिस पास भएको छ। रोयल स्पोर्टिङ
लाइभ कस्तो छ?
विजय बेगा लिम्बूले राम्रो छ भन्नुभएको छ, अनिल थापाले राम्रो छ, राम्रो छ लाइभ भन्नुभएको छ, सागर पौडेलले दामी भन्नुभएको छ। कर्नरको अवसर रोयल स्पोर्टिङलाई, सरी खरसाङलाई, त्यहाँ बल फल भएको छ।
खरसाङका लागि अवसर बन्न सक्छ त्यहाँ, जसलाई रोयल स्पोर्टिङका गोलकिपर सूर्य अधिकारीले नियन्त्रणमा लिन सफल भए। कर्नरको अवसर पाएको छ खरसाङ युनाइटेड। रोयल स्पोर्टिङ बल अगाडि बढाउँदै रोयल स्पोर्टिङका लागि राम्रो अवसर छ त्यहाँ। पक्कै पनि रोयल स्पोर्टिङ जर्सी नम्बर 10 अभिषेक गुरुङको पास रोयलको लागि एउटा राम्रो अवसर बन्न सक्थ्यो त्यहाँ, तर त्यहाँ मिस पास भएको छ। फेरि पनि रोयल स्पोर्टिङले थ्रुको अवसर पाएको छ। रोयल स्पोर्टिङको थ्रु रोयल स्पोर्टिङका लागि त्यहाँ अवसर बन्न सक्थ्यो, जसलाई रोयल स्पोर्टिङको नियन्त्रणमा बल अगाडि बढाउँदै रोयल स्पोर्टिङले का लागि त्यहाँ अवसर बन्न सक्छ। सैन मगरले हेर्दै हुनुहुन्छ। कविता चेङबाङ लिम्बूले गोल भयो कि छैन भन्नुभएको छ। 2 गोल भइसकेको छ। केशव चापागाई खरसाङ युनाइटेडले 2 गोल गर्न सफल भएको छ। रोयल स्पोर्टिङले अहिलेसम्म गोल गर्न सकेको छैन। रोयल स्पोर्टिङका लागि फेरि पनि अवसर बन्न सक्छ त्यहाँ। निकै नै राम्रो पास, जसलाई रोयल स्पोर्टिङका खेलाडीले त्यहाँ बल फल भएको छ। हामीलाई डाक्टर सरोज मण्डलले हेर्दै हुनुहुन्छ। सीताराम भण्डारी फाइनल के के हो भन्नुभएको छ। फाइनल होइन, यो उद्घाटन हो। शङ्कर पौडेल दामी छ भन्नुभएको छ। रोयल स्पोर्टिङका लागि निकै नै सुन्दर अवसर बन्न सक्छ त्यहाँ, तर बल खेल मैदानभन्दा बाहिर काटिदिनु न। बल अगाडि बढाउँदै खरसाङ युनाइटेड, खरसाङको लागि एउटा राम्रो अवसर बन्न सक्छ फेरि पनि। खरसाङ युनाइटेडको नियन्त्रणमा बल, सुन्दर अवसर थियो जुन खेल मैदानबाट बाहिरिएको छ।
राम्रो अवसर छ रोयल स्पोर्टिङका लागि। जर्सी नम्बर 11 रोयल स्पोर्टिङ शिशिर लेखी बल अगाडि बढाउँदै उनको पास जर्सी नम्बर 10 अभिषेक गुरुङलाई र उनको प्रहार खरसाङ युनाइटेडका गोलकिपर अबिन थापाले सहजै नियन्त्रणमा लिएका छन्। बल बाहिरिएको छ र त्यहाँ कर्नरमा खरसाङ युनाइटेड, कर्नरमा खरसाङ युनाइटेड र खरसाङका लागि यो अवसर पनि बन्न सक्छ। खरसाङको हेड र बल त्यहाँ फल भएको छ। खरसाङको प्रहार, फेरि पनि खरसाङको नियन्त्रणमा बल। खरसाङ युनाइटेडले निकै नै राम्रो अवसरहरू पाइरहेको छ, जसको सदुपयोग गर्दै खरसाङले 2 गोल गर्न सफल भइसकेको छ। कृपया तपाईँ हाम्रो फेसबुक लाइभमा कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नुहोला, सँगै फेसबुक लाइभलाई सेयर पनि गर्नुहोला। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङका लागि त राम्रो अवसर थियो। जर्सी नम्बर 11 शिशिर लेखीको प्रहार विफल भएको छ। बल अगाडि बढाउँदै खरसाङ युनाइटेड, खरसाङका लागि एउटा फेरि पनि राम्रो अवसर बन्न सक्छ। राम्रो पास थियो जुन निष्पास भएको छ र बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ जर्सी नम्बर 7 को पास थियो रोशन तामाङ र जर्सी नम्बर 11 को नियन्त्रणमा बल रोयल स्पोर्टिङ। राम्रो अवसर थियो रोयलका लागि तर त्यो बल आउट भएको छ। कर्नरको अवसर पाएको छ रोयल स्पोर्टिङले। निकै नै राम्रो अवसर थियो रोयलका लागि जुन हेड मार्फत प्रयास गरे जर्सी नम्बर 12 रोयल स्पोर्टिङका ग्लोरीले, तर बल गोलकिपरले सहजै नियन्त्रणमा लिए खरसाङ युनाइटेडका अबिन थापाले। उनको पास रोयल स्पोर्टिङका जर्सी नम्बर 2 बल जर्सी नम्बर 2 को सागर तामाङ, सरी सागर लिम्बूको pass. Jersey number 10 royal sporting Abhishek Gurung बल अगाडि बढाउँदै यहाँ मिसपास भएको छ। तपाईँ भर्खरै मात्रै हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ भने अहिलेसम्मको नतिजा 2-0 खरसाङ युनाइटेड भारत 2 गोल गर्न सफल भएको छ भने रोयल स्पोर्टिङ दमकले अहिलेसम्म गोल गर्न सकेको छैन।
जर्सी नम्बर 11 को राम्रो पास थियो त्यहाँ रोयल स्पोर्टिङको, तर बल मिसपास भएको छ। ग्लोरीको पास मिसपास हुन पुग्यो त्यहाँ रोयल स्पोर्टिङको। बल अगाडि बढाउँदै खरसाङ मध्यभागबाट रोयल स्पोर्टिङका गोलकिपरले बललाई सहजै नियन्त्रणमा लिएका छन्। बलमा फेरि पनि रोयल स्पोर्टिङ, जर्सी नम्बर 10 अभिषेक गुरुङ। घुमाउनु थोरै त्यहाँ रोयल स्पोर्टिङ दमकका लागि केही अवसरहरू थिए जुन सदुपयोग हुन सकेन। निकै नै सुन्दर अवसर ग्लोरीको प्रहारले जाली चुम्दै खेललाई 2-1 ले पछ्याएको छ। रोयल स्पोर्टिङले एक गोल गर्दै खेल 2-1 को अवस्थामा पुगेको छ।
रोयल स्पोर्टिङ क्लब दमक 2 झापाका जर्सी नम्बर 4 का खेलाडी जोनबाट एक गोल भएको छ।
जोन जर्सी नम्बर 4 जोन।
अहिलेसम्मको अवस्था रोयल स्पोर्टिङ क्लब दमक 2 झापा 1 goal, Kurseong United football club India 2 goal.
Deep sir पानी लिनु पर्यो।
खरसाङको नियन्त्रणमा बल रोयलले खोसेको छ। रोयल स्पोर्टिङ बल आउट भएको छ। कर्नरको अवसर पाएको छ खरसाङ युनाइटेडले। अहिलेसम्मको नतिजा खरसाङ युनाइटेड 2, रोयल स्पोर्टिङ दमक 1 को अवस्था रहेको छ। बल रोयलको नियन्त्रणमा, फेरि पनि बल अगाडि बढाउँदै रोयल, निकै नै हुटिङ पाइरहेको छ रोयल स्पोर्टिङ दमकले। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ दमक, रोयलका लागि एउटा राम्रो अवसर बन्न सक्थ्यो त्यहाँ, तर बल खेल मैदानबाट बाहिरिएको छ। त्यहाँ रोयल स्पोर्टिङले कर्नरको अवसर पाएको छ। निकै नै सुन्दर अवसर थियो रोयलको लागि त्यहाँ, तर बल हुन सकेन, बल खेल मैदानबाट बाहिरिएको छ।
बल अगाडि बढाउँदै खरसाङ युनाइटेड, बल त्यहाँ अफसाइड भएको छ। तपाईँ भर्खरै मात्रै हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ भने अहिलेसम्मको नतिजा खरसाङको 2, खरसाङ युनाइटेड भारत, त्यस्तै गरेर रोयल स्पोर्टिङ दमकको 1। र रोयल खेलको पछिल्लो अवस्थालाई हेर्ने हो भने चाँडै नै रोयल खेलमा फर्किने सम्भावना प्रबल मात्रामा देखिएको छ। पछिल्लो समय मध्यान्तर पछिको खेलमा रोयलले निकै उत्कृष्ट प्रस्तुति दिइरहेको छ। सक्थ्यो, मिसपास भएको छ त्यहाँ। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ, बललाई क्लियर गरिदिएका छन् खरसाङ युनाइटेडका खेलाडीले। बल रोयल स्पोर्टिङको नियन्त्रणमा। रोयलले निकै नै उत्कृष्ट खेल खेलिरहेको छ। मध्यान्तरपछि त्यहाँ बल फल भएको छ। रोयल स्पोर्टिङको नियन्त्रणमा बल, रोयलका लागि त्यहाँ अवसर बन्न सक्थ्यो जुन क्लियर भएको छ। प्रथम मधुमल्ला गोल्ड कप जुन East Star Sporting Club Miklajung 7 मधुमल्लाको आयोजनामा सञ्चालन भइरहेको छ र आज पहिलो दिनको प्रथम मधुमल्ला गोल्ड कपको पहिलो खेल भइरहेको छ। खरसाङ युनाइटेड भारत र रोयल स्पोर्टिङ क्लब दमक बीचको खेल तपाईँ हेरिरहनु भएको छ प्रत्यक्ष फेसबुक पेज मार्फत लाइभमा। र अहिलेसम्मको नतिजा खरसाङको 2 र रोयल स्पोर्टिङको 1। र पछिल्लो रोयल स्पोर्टिङको खेललाई हेर्ने हो भने रोयलले खेलमा फर्किने अवस्थालाई अनुमान लगाउन सकिन्छ। खेल हो, यकिन गरेर भन्न सकिन्न। कृपया तपाईँ बसेको ठाउँसम्म यो फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला, सँगै सेयर गर्न नभुल्नुहोला। बल अगाडि बढाउँदै रोयल स्पोर्टिङ दमक, रोयलले निकै नै उत्कृष्ट प्रस्तुति दिइरहेको छ। रोयलको निकै नै उत्कृष्ट प्रस्तुति हामी हेर्न सक्छौँ। पछिल्लो रोयलको खेललाई हेर्ने हो भने रोयल स्पोर्टिङले
अतिरिक्त समय 3 मिनट थप गरिएको म जानकारी गराउन चाहन्छु।
खेलमा फर्किने सम्भावना रहेको छ र खेलको निर्धारित समय मध्यान्तर पछिको 3 मिनट इन्जुरी समय थप गरिएको छ। यो 3 मिनट रोयलका लागि एउटा राम्रो अवसर बन्न सक्छ खेललाई बराबरीमा पुर्याउने र रोयलले निकै नै उत्कृष्ट र राम्रो अवसरहरू समेत पाइरहेको छ।
कृपया कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो फेसबुक लाइभ कस्तो देखिँदैछ कृपया कमेन्ट गर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला है त। यस्तो मुनि डाउन गरेर चाहिँ अलिक देखाउनु पर्यो क्या, त्यो पर देखिनु पर्दैन कि, गोललाई फोकस गर्नु पर्यो। अझ घुमाउँ, ठिक छ, यसरी हेर्नु न दामी देखिरहेछ। कृपया हाम्रो फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। खरसाङको नियन्त्रणमा बल, राम्रो अवसर छ खरसाङ युनाइटेडको लागि त्यहाँ र खरसाङले एउटा फ्री किकको अवसर, सरी कर्नरको अवसर पाएको छ। इस्ट स्टार स्पोर्टिङ क्लब मिक्लाजुङ 7 को आयोजनामा भइरहेको प्रथम मधुमल्ला गोल्ड कप 2079 को आज पहिलो दिनको खेल खरसाङ युनाइटेड र रोयल स्पोर्टिङ दमक बीच भइरहेको छ र अहिलेसम्मको नतिजा रोयल स्पोर्टिङ दमक 1, खरसाङ युनाइटेड 2। कृपया तपाईँ बसेको ठाउँसम्म हाम्रो फेसबुक लाइभ कस्तो देखिँदैछ कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। रोयलका लागि एउटा राम्रो अवसर बन्न सक्छ खेलमा फर्किने। यससँगै खेलको निर्धारित समय सकिएको छ र आजको खेलमा रोयल स्पोर्टिङ विजेता।
भोलिको खेल जलथल एफसी झापा भर्सेस राष्ट्रिय अवगत गराउन चाहन्छु।
स्ट्यान्ड लाउन नमिलाएर राख्नु,
र आजको खेलमा रोयल स्पोर्टिङ क्लब दमक झापालाई 2-1 गोलले पराजित गर्दै खरसाङ युनाइटेड फुटबल क्लब विजय भएको पनि जानकारी गराउन चाहन्छु।
काट्दिनु अब पुग्यो
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, तपाईँहरू प्यारापिटबाट उत्रिँदाखेरि होसियारी साथ उत्रिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
किशोर, यी माथिबाट देखाउ, तलबाट देखिँदैन। खगेन्द्र खै, खगेन्द्रलाई न्युज देख्ने गर न, खगेन्द्रलाई न्युज देख्ने गर न।
बाहिर निस्किने बेलामा भिडभाड नगरिदिनु होला र सवारी साधनलाई संयमतापूर्वक निकालिदिनु हुन पनि म अनुरोध गर्दछु।
देखाउनु न, देखाउनु 2 मिनट ल।
रमाइलो देखिरहेछ क्यामेरा डाउन गर्दा।
तपाईँ न्युज बनाउँदै गर्नु जानु, न्युज बनाउँदै गर्नु, न्युज बनाउँदै गर्नु न तल गएर। म अरूलाई नि पठाइदिनु छ क्या, दमकतिर माइक गएको लेख्दै गर्नु, हामी आइहाल्छौँ, 10 मिनटमा सिद्धिहाल्छ।
आजको खेलको म्यान अफ the match, आजको म्यान अफ the म्याच को हुनुभएको होला?
म कनेक्सन गर्छु, जानु न जानु।
Any guesses?
ल पछाडि ल्यापटपमा बसेर खुइका खुइ हान्नु न,
आजको man of the match
बस्नु गएर आउँछु ल।
Kurseong United football क्लबका जर्सी
ग्लोरी
नम्बर 14 का युगल तामाङ आजको खेलको म्यान अफ the match घोषित हुनुभएको छ। म युगल तामाङज्यूलाई अगाडि आइदिनु पनि अनुरोध गर्दछु र हाम्रो म्यान अफ the म्याचको प्रायोजक रहनु भएको छ नवउद्देश्य बहुउद्देश्य सहकारी संस्था लिमिटेड मिक्लाजुङ सेवा केन्द्रका निशान भट्टराई खेलको म्यान अफ the म्याचको प्रायोजक रहनु भएको छ र उक्त म्यान अफ the म्याचको पुरस्कार प्रदान गरिदिनु हुन।
त्यो सेल्फी बोर्डलाई यता ल्याउनु नि हौ, म भन्छु।
आजको खेलको म्यान अफ the म्याचको पुरस्कार प्रदान गरिदिनु न म नेपाली काङ्ग्रेस मिक्लाजुङ गापा सभापति श्री बबी राईज्यूलाई अनुरोध गर्दछु र आवश्यक व्यवस्था मिलाइदिनु न म क्लबका साथीहरूलाई पनि अनुरोध गर्दछु। म्यान अफ the म्याचको पुरस्कार नगद रु 3000, ट्रफी र ट्रफी रहेको छ। आजको खेलको man of the match Kurseong United Football Club jersey number 14 Yugal Tamang. एकचोटि जोरदार तालीले खेलाडीको उत्साह बढाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद आदरणीय मिक्लाजुङ नेपाली काङ्ग्रेस सभापति श्री बबी राईज्यू। भोलिको खेल जलथल फुटबल क्लब झापा भर्सेस राष्ट्रिय जागृति फुटबल क्लब इटहरी सुनसरी बीच दिउँसो ठिक 3 बजे सुरु हुनेछ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई सही समयमा खेल मैदानभित्र प्रवेश गरेर सहयोग गरिदिनु।